विशेष गरी जसरी अहिले सरकारले अध्यादेश ल्याएको छ, अध्यादेश ल्याउन खोज्दैछ, त्यसमा चाहिँ कानुन मन्त्री सोभिता गौतमले के भन्नुभयो भने प्रधान न्यायाधीश नियुक्त गर्न अत्यावश्यक भएकाले संवैधानिक परिषद सम्बन्धी ऐनको रिक्तता पूर्ति गर्न अध्यादेश ल्याउनु परेको हो भनेर उहाँले भन्नुभएको छ। अब योसँग सम्बन्धित सबैभन्दा पहिला त संविधानको धारा 284 हेर्न आवश्यक भयो। संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख उहाँहरू सदस्य रहने व्यवस्था छ। सँगसँगै उपधारा 2 ले के भन्छ भने प्रधान न्यायाधीश पद रिक्त भएको अवस्थामा प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा संवैधानिक परिषदमा नेपाल सरकारको कानुन तथा न्याय मन्त्री सदस्यका रूपमा रहने। र अब यो अध्यादेश जुन छ, यो अध्यादेशले चाहिँ कम्तीमा 3 जना भइसके पछाडि संवैधानिक परिषदले निर्णय गर्न सक्ने भन्ने कुरा ल्याउँदै गर्दाखेरि अब प्रधान न्यायाधीश छनौटका लागि जुन कुरा उहाँहरू आफैले भन्नुभयो, कुन प्रयोजनका लागि अध्यादेश ल्याएको, प्रधान न्यायाधीशको पद रिक्त भएर। प्रधान न्यायाधीशको पद रिक्त हुँदाखेरि अब संवैधानिक परिषदमा को हुन्छ प्रधान न्यायाधीशको ठाउँमा? कानुन मन्त्री, प्रधानमन्त्री, कानुन मन्त्री, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख। सरसरी हेरौँ, 3 जना राष्ट्रिय स्वतन्त्र पार्टीबाट। र अहिले प्रश्न के उठिरहेछ, अहिलेको कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल उहाँ प्रधान न्यायाधीश बन्नुहुन्छ या हुँदैन भन्ने विषय उठिरहेछ। र त्यसमा चाहिँ अब 3 जना राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुभएका सांसदहरू, जो एकजना सभामुख हुनुहुन्छ, एकजना कानुन मन्त्री हुनुहुन्छ, एकजना प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले चाहनुभयो भने त प्रधान न्यायाधीश जसलाई पनि बनाएर ल्याउन पाउने हुनुभयो। यसमा त वरिष्ठतमको आधारमा जान पर्दैन भनेर कानुनलाई अक्षरशः पालना गर्ने हिसाबले उहाँहरूले कानुनका अक्षर केलाउन सक्नुहुन्छ। उदाहरणका लागि संविधानको धारा 129 उपधारा 3, सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गर्ने व्यक्ति चाहिँ प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुनेछ भनिसके पछाडि विविध कारणहरू देखाएर वरिष्ठतम न्यायाधीशहरूलाई बाइपास गरेर त्यस पछाडि जसलाई पनि प्रधान न्यायाधीश बनाउन सकिन्छ भन्ने खालको भाष्य निर्माण नहोला भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि पनि प्रधान न्यायाधीश छनौटकै लागि अथवा प्रधान न्यायाधीश चुन्नकै लागि आफू हिसाबको आफ्नो खुसीको प्रधान न्यायाधीश चुन्नका लागि यो निर्णय त लिएको होइन भन्ने शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ नै। र कानुनका विद्यार्थीका रूपमा मैले बुझेको कुरा के हो भने कानुनमा संविधानमा अक्षरशः 3 वर्ष भनेर लेखे तापनि अनुभवका आधारमा, कामका आधारमा, दक्षताका आधारमा वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश हुनुपर्छ। यसले हाम्रो जुडिसियरीको अभ्यास संस्कारलाई पनि स्थापित गर्न मद्दत गर्छ। होइन यसै गरी चाहिँ हामी अहिले जुडिसियरीकै मान्छेहरू फुटेर, जुडिसियरीकै मान्छेहरू बाँडिएर यही कुरामा विवाद गर्ने हो भने भोलिको दिनमा यही राजनीतिको शिकार जुडिसियरी कम्प्लिटली हुन नसक्ला भन्ने अवस्था चाहिँ छैन।